माफी लायक त नहोला तपाईँहरूको अगाडि म, तर पनि म माफ चाहन्छु, माफी चाहन्छु होइन। मैले त्यो तेरो बाउ तेरो बाउ भनेर भनेको हो, त्यो उहाँको ड्याडीलाई नै तोकेर तेरो बाउ यस्तो उस्तो भनेको होइन नि त। म त्यो थेकोको कारणले भने। मुला काटेको जसरी छप्काएर सिधा जान्थे बरु रे। हुन्छ, छप्काएर। हेर्नु न, मेरो पनि हत्या मृत्यु हुन सक्छ। यति भिडियो हेरेर जज नगर्नु, म पनि मर्न सक्छु, मलाई नि मारिन सक्नेछ। मेरो त आमा बाउ कोही पनि छैनन् है। आइमाईसँग कसरी बस्नु, यति सानो कुरामा यस्तो बोलेर हात छोड्ने। ओइ फुच्चे भन्छु कहिलेकाहीँ जिस्केर होइन, मभन्दा उमेरमा कान्छो भएको भएर ओ भाइ, तँ त भाइ त होस् नि भनेर भन्छु जिस्केर होइन। कहिले तिमी भनिरहेको हुन्छु, कहिले तपाईँ भन्छु, कहिले रेक्स के अरे हिमेश सर भन्छु, कहिले ओइ हिमेश फुच्चे भन्छु, जिस्काउँछु। त्यो आफ्नो शैली हो, तर त्यसमा आवेग र रिसको झोकमा मात्रै भनेको भएर छुट्टै भिन्न देखेको हो क्या। मभन्दा क्षमतावान, मभन्दा तरुनी, मभन्दा राम्री, मभन्दा धन सम्पत्ति भएको पाउँथ्यो होला नि त, नपाउने पनि होइन। अलक्षिणी आइमाई को, कस्तो टाइपको आइमाईलाई अलक्षिणी भन्नुहुन्छ तपाईँ, जसले चाहिँ आफ्नो अडान लिन्छ होइन? के म चाहिँ जहिले पनि श्रीमान ब्याग बोकेर रिस घरबाट निस्किहाल्ने, एक्लै छोरी हेरेर बस्नुपर्ने, एक्लै कमाउनु पर्ने, भगवान्ले नै तारिफ गर भनेर पठाएको हो र त लड लड, त जति सक्छस्, तँलाई नराम्रो लाग्छ नि त बोल, त लड भनेर पठाउनु भएको हो, किनकि चुप बस भनेर। भगवान् पनि त धेरै रिस उठेपछि, शिवा होइन, भोले बाबा पनि धेरै रिस उठेपछि त ताण्डव मचाउनुहुन्थ्यो नि त होइन। हो त्यस्तै हो, छोरीको बुद्धि आइसकेको हुन्छ त्यतिखेर उसलाई ल बस्न मन छ बस, बस्न मन छैन नि यो हो हल्ला नगर भन्ने लाग्छ कि होइन। को राइट को रङ भनेर त 12-13 वर्षमा त छुट्याउने भइसक्छ क्या एउटा बच्चा। रियलमा यसरी बोलिन्छ त? जसले रिस उठाएर यसरी बोलेको हो नि त। रियलमा म यसरी बोलेको होइन। जान्छु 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 भनेको छ। बिरामी आइमाई घरमा छोडेर, नाबालिका एउटा ट्युमर भएको कुकुर घरमा छोडेर, त्यो कुकुर त मेरो बच्चा हो। त्यो बिनासँग पनि अहिले टाढा भएर भेट हुँदैन होइन। अहिले साइना नजिक छ र उसँग अलि बढी भेट हुने हो। यी तिनजना बाहेक मेरो साथी नै छैन क्या। हो, सहनुपर्छ कहिलेकाहीँ, तर हद से ज्यादा चाहिँ हामी पनि मान्छे हो, सहन सकिँदैन। के अरे यो आइमाईको बोली ठिक भएको भए हिमेश सरले दुःख पाउने थिएन बिचरा। हिमेश सर थुक्क यस्तो बोली आइमाई कसरी बेहोर्नुहुन्छ नि हिमेश सरले रे। त यस्तो आइमाईलाई नछाडिदिएर यो पनि पागल नै रहेछ मान्छे त, स्वास्नी नै नपाए जस्तो कति झुन्डिएर उठ्न सकेको छैन बेडबाट होइन। हात खुट्टाहरू सबै दुखिरहेको छ, फेन्ट होला जस्तो भइरहेको छ, पेट दुखिरहेको छ, ऊ एकदमै बिरामी छ क्या। Okay, hi guys and welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई चाहिँ स्वागत छ। मेघा दिदीले आज के भन्न आइन् भनेर सोच्नु भएको होला होइन। अस्ति एउटा भिडियो हिमेश सरले प्र्याङ्क गरेको भिडियोमा चाहिँ मलाई चाहिँ एउटा पनि कतै पनि मैले 400-500, 300-400 युट्युबमा अनि कति हो 700-800 1000 जति फेसबुकमा मैले कहीँ पनि राम्रो उ पाइनँ होइन, कहीँ पनि त्यो राम्रो कमेन्ट्स पास भएको पाइनँ। सबै ट्रोलिङ गरेको मात्रै देखियो, त्यहाँ चाहिँ ब्याड कमेन्ट्सहरू मात्रै देखियो, नराम्रो भनेको मात्रै देखियो होइन। हो, सहनुपर्छ कहिलेकाहीँ, तर हद से ज्यादा चाहिँ हामी पनि मान्छे हो, सहन सकिँदैन। मान्छेले भन्नुहुन्छ नि सोसल मिडिया युजर होस् तैँले सहनुपर्छ, नभए मिडियामै नआइज भनेर भन्नुहुन्छ नि, सोसल मिडियै नचला यस्तो भन्नुहुन्छ नि। तर त्यो कुरामा म मान्दिनँ होइन, र सहनै सकिनँ। मैले आजै हेरेँ ती कमेन्ट्सहरू, अस्ति पनि हेरेको थिएँ केही मात्रामा, अलिअलि चोके जस्तो लाग्यो होइन, तर त्यो भिडियो अलि धेरै नै गइदियो फेसबुकमा पनि अनि प्लस युट्युबमा पनि। अनि मैले चाहिँ आज हेरेँ सर र मलाई एकदमै नराम्रो लाग्यो र त्यो विषयमा मलाई केही कुराहरू भन्न मन लाग्यो। भिडियो कुन भन्नु होला, म त्यो देखाउँछु पहिला।
म त जस्तो अल्छी।
कसम हात चाहिँ होइन, यसले पहिला जाँदा जहिले पनि हेरेर म पुऱ्याएर जान सक्छु।
तँ जस्तो अल्छी होइन क्या, तँ जस्तो अल्छी होइन, म तँ जस्तो अल्छी होइन। यो भिडियो।
कसम हात चाहिँ होइन, यसले पहिला जहाँ जहिले पनि हात चाहिँ मलाई लगाउँछ अनि फेरि निउ चाहिँ मलाई पिट्यो भनेर भन्छ कि। अँ, हामी जान्छु, काम हो, काम गर्नुपर्छ सब।
चुप लाएर बस है, यहाँ नजा, यहाँ बस। तेरो बाउ खाना होइन र तैँले भनेको जस्तो हुन्छ। तँ सधैँको लागि निस्केर जा, जा निस्केर जा, सधैँको लागि जा, जा निस्केर जा, सधैँको लागि जा।
नमस्ते, सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश।
यो भिडियो हो। अब यो चाहिँ हाइलाइट भयो। यो भित्र धेरै कुराहरू भनिएको छ होइन, बोलेको छु मैले। तपाईँलाई चाहिँ कोही पनि मान्छेले होइन एक्कासी म चाहिँ ए घर छोडेर जान्छु, सुर्खेत जान्छु होइन, आफ्नो घर जान्छु एक्कासी आएर भन्छ भने तपाईँलाई कस्तो लाग्छ? मेरो क्वेसन तपाईँलाई है। अनि जो मान्छे चाहिँ बिरामी छ, एन्जाइटीको औषधि खाइरहेको छ होइन, एन्जाइटीको औषधि खाइरहेको छ, त्यो मान्छेलाई चाहिँ उठ्न सकेको छैन बेडबाट होइन, हात खुट्टाहरू सबै दुखिरहेको छ, फेन्ट होला जस्तो भइरहेको छ, पेट दुखिरहेको छ, ऊ एकदमै बिरामी छ क्या होइन। त्यस्तो मान्छेलाई एक्कासी आएर म सुर्खेत जान्छु, म यहाँ जान्छु, त्यहाँ जान्छु भनेर सुतिरहेको मान्छेलाई जिस्काउँदा चाहिँ कस्तो लाग्छ? एकदमै राम्रो रूपले अब कि त सल्लाह गरेको भए पनि ल it's okay, सल्लाह गरेको हो, नजाऊ न किन जाने भन्नुहुन्थ्यो। ल ब्यागै बोकेर कपडै लाएर एक्कासी म जान्छु भन्दाखेरि त मान्छेलाई त नराम्रो हो, अभियसली रिस उठ्छ नि त। बिरामी छु, छोरीको स्कुल टाढा छ, खाना पकाएर खानु खुवाउनु छ, आफू खाना खाए पनि बच्चालाई खुवाउनु छ, बिरामी एउटा ट्युमर भएको कुकुर घरमा छ, धेरै कुराहरू छ नि त। त्यही भएर त मलाई चाहिँ यो जस्टिफिकेसन दिन मन लाग्यो। अनि धेरै आएको छ, तेरो बाउ तेरो आमा भनेर चाहिँ कुराहरू ननिकाल्नु न, तपाईँले तेरो बाउ तेरो आमा किन भनेको भने जस्तो पनि कुरा गर्नुभएको छ होइन। मैले त्यहाँ तेरो बाउ तेरो बाउ मेरो थेगो हो त्यो, मैले चाहिँ उहाँको बाउलाई नै भनेर भनेको होइन, त्यो मैले जानेर भनेको होइन। त्यो मैले त्यो रिसको जोकमा तेरो बाउ तेरो बाउ भन्ने बानी छ। अनि मेरो अर्को बानी पनि छ, म कहिले पनि मिडियाबाट लुका खातेर तेरो बाउ भन्ने बानी मेरो एकदमै छ। अनि मैले त्यो तेरो बाउ तेरो बाउ भनेर भनेको हो, त्यो उहाँको ड्याडीलाई नै तोकेर तेरो बाउ यस्तो उस्तो भनेको होइन नि त, म त्यो थेगोको कारणले भनेको हो। त्यसमा चाहिँ ल मैले गलत नै गरेछु, त्यसको लागि एक्सट्रिमली सरी हजुर, माफ दिनु होला, कृपया माफ पाऊँ होइन। मैले तेरो बाउ भनेर माफ गल्ती गरेँ, माफ पाऊँ होइन। माफी लायक त नहोला तपाईँहरूको अगाडि म, तर पनि म माफ चाहन्छु, माफी चाहन्छु होइन। त्यो हो होइन। अनि कमेन्ट्सहरू हेरि नसक्नु छ, म तपाईँलाई यहीँ पनि राखिदिउँला खर्र लाएर होइन। कस्तो कस्तो के म तपाईँलाई एउटा दुइटा त पढेर पनि सुनाउँछु, तपाईँको पनि दिदी होलान्, तपाईँको पनि बहिनी होलान्, तपाईँको पनि दाजुभाइ होलान् होइन। अनि यसरी चाहिँ नभन्नु यसरी भनेर भन्न चाहन्छु क्या। 15, 2-3 हजारले यसरी नराम्रो भन्दाखेरि चाहिँ जसलाई पनि चित्त दुख्छ जस्तो लाग्छ कि, कतै पनि हेर्न लायक छैन क्या। त्यही भएर मजाले हेर्न सक्नुहुन्छ होइन। आमामामा छिछि मेगा असली रूप देखियो होइन। अनि को गलत को सही त्यो पनि थाहा भयो। जे भए पनि आफ्नो लोग्ने हो बिचरा हिमेश सर, यसरी कसरी जिन्दगी कट्छ, मलाई त साह्रै नराम्रो लाग्यो कसम रे होइन। तपाईँ हेर्न सक्नुहुन्छ, फेरि मेघाले बनाएर भनी भनेर भन्नु होला, पज गर्नु होला होइन। अनि त्यसपछि साह्रै नराम्रो लाग्यो अरे क्या। प्र्याङ्क गर्दाखेरि, प्र्याङ्क भनेर एउटा प्र्याङ्क गर्दाखेरि कसैले पनि राम्रो उ गर्दैन क्या, लाइक राम्रो स्वरले बोल्छ जस्तो लाग्दैन क्या। म त्यस्तै नै हो, म त्यस्तै नै हो, म जे हो म त्यही नै हो होइन। अब मैले पनि त अरू बेला हिमेश सरले प्र्याङ्क गरेको त्यसमै भन्नुभएको त, यसले प्र्याङ्क गरेको मलाई अलरेडी थाहा हुन्थ्यो, त्यही भएर भन्नुहुन्थ्यो। थाहा नभएको भए त राम्ररी बोल्नुहुन्थ्यो होला नि त। हिमेश सरलाई थाहा हुँदो रहेछ, त्यही भएर राम्ररी बोलेको रहेछ नि त, त्यो बुझ्यो नि त। अब म त सुतिरहेको मान्छे एक्कासी आएर जान्छु भन्दा त म त त्यो प्र्याङ्क भन्ने सोचै भएन, मलाई ढाँटेको, मलाई छलकपट गरेको भन्ने सोच पनि आएन। र फेरि उसले कहिले पनि त्यसरी प्र्याङ्क पनि गर्दा नि गर्दैन थियो होइन। अनि त्यही कुरा राम्रोसँग के अरे यो आइमाईको बोली ठिक भएको भए हिमेश सरले दुःख पाउने थिएन बिचरा हिमेश सर। थुक्क यस्तो बोली आइमाई कसरी बेहोर्नुहुन्छ नि हिमेश सरले रे। तपाईँले मैले भने 11 मिनटको भिडियो हेरेर जज नगर्नु। म कस्तो छु कि हिमेश सर कस्तो छ मेरो घरमा मेरो नजिककालाई सोध्नु है आएर, म त्यस्तो छु कि को त्यस्तो छ भनेर।
आएर हिमेश सरलाई सोध्नु। भन्दैमा मैले हिमेश सरलाई ए नराम्रो बिल्कुलै खत्तम भन्न खोजेको पनि होइन, होइन। कतिको को छ भनेर भगवान्लाई थाहा छ कि मलाई थाहा छ कि मेरो नजिकको एक दुईजना छन् उनीहरूलाई थाहा छ, नजिकका साथीहरू एक दुईजना गनेर औँलामा छन्, उनीहरूलाई थाहा छ को कस्तो हो भनेर। तपाईँले यो आइमीसँगको थुक्क यस्तो बोली यस्तो भन्नै पर्दैन, बिचरा हिमेश भन्नै पर्दैन, म चाहिँ यो भन्छु है। आज छर्लङ्ग भयो क्यामेरा अगाडिको र पछाडिको बानी बल्ल यो दिदीको रे। क्यामेरामा देखेर छर्लङ्ग पार्नुभयो, त्यसको लागि धन्यवाद। तर म कस्तो छु त्यो मलाई थाहा छ। बोली चाहिँ हो रहेछ पागलनीको छि रे। बोली मेरो एकदमै थर्ड क्लास, म थर्ड क्लास आइमै हो। Thank you. कसरी बोलेको हो मेघा बुढालाई तेरो बाउ त भन्ने किन हो त्यस्तो बोली रे? होइन, रिस उठेर त्यो थेगो हो, त्यसको लागि केही भएन, यस्तो नराम्रो कमेन्ट पनि होइन, it's okay. किन भनेको भनेसम्म it's okay होइन। त्यो रिसको झोकमा जसलाई पनि आयो भनेको हो होइन। त्यसको लागि मैले तेरो बाउ भनेको मार्फत मैले एक्सट्रिमली सरी पनि भनिसकेँ होइन। यस्तो आइमाईसँग कसरी बस्नु, यति सानो कुरामा यस्तो बोलेर हात छोड्ने, बिचरा घर त जान्छु भन्दै थियो नि, राम्रोसँग पनि त भनिन्छ नि, नजाऊ म बिरामी छु पछि जानु, कस्तो रिस उठ्ने आइमाई रहेछ छिछि रे। यस्तो कोही पनि बिरामी भएर सुतिरहेको छ, उठ्न सक्ने स्थितिमा छैन, ढाड कम्मर पेट जिउ सबै दुखिरहेको छ होइन। अनि त्यतिखेर चाहिँ अनि एक्कासी आएर अनि शिथिल छ, खाना खाएको छैन बेलुकादेखि बिहान खाना खाएको छैन, जसले चाहिँ एन्जाइटी डिप्रेसनको औषधि खाइरहेको छ होइन। अनि त्यसलाई आएर एक्कासी म ब्यागै बोकेर ल म हिँडेँ, म जान्छु कि जान्छु, म जान्छु कि जान्छु भन्दा कसलाई रिस उठ्दैन? काम छ म जान्छु, एकछिनदेखि बोलाएको छ बोलाएको छ कराएको छ, रिस उठ्दैन? रिस उठ्छ, अभियसली रिस उठ्छ होइन। तर तपाईँहरूलाई नराम्रो भन्न मन छ भने प्लिज, मैले जति बुझाएँ मैले जति सम्झाएँ पनि सम्झिँदैन, अझै भन्दा हुन्छ, मलाई फरक पर्दैन, मेरो ह्याबिट यही नै हो। मैले त्यहाँ डङ डङ पिटेको छैन नि त, त्यहाँ म हाँसेको पनि छु, यस्तो कपाल तान्दै कति रिस उठाएको तैँले भनेर गरेको छु नि त त्यहाँनिर। सो it's okay, नराम्रो भन्नेलाई केही भन्न सक्दिनँ होइन। कमेन्ट्स चाहिँ सुनाइदिउँ न, तपाईँ पनि एउटा महिला नै होला, महिलाले महिलालाई कतिसम्म गर्न सक्छन् भनेर होइन। यस्तो स्वास्नी चाहिँ महिनाको जति कमाएर दिए नि म चाहिँ मुला काटेको जसरी छप्काएर सिधा जान्थे बरु रे। हुन्छ छप्काएर हेर्नु न, मेरो पनि हत्या मृत्यु हुनसक्छ, यति भिडियो हेरेर जज नगर्नु, म पनि मर्न सक्छु, मलाई नि मारिन सक्नेछ, मेरो त आमा बाउ कोही पनि छैनन् होइन। तपाईँले त्यति भिडियो हेरेर जज गर्नुभयो होइन, त्यो भिडियो मलाई पनि पछि प्र्याङ्क गरिसकेपछि हाल्न मन थिएन कि हिमेश सरले हालिदिनु भयो कि नहाल, मैले यसरी बोलेको छु, घरको कुरा हो भनेको थिएँ कि, तपाईँलाई थाहा छ यो कुराहरू? थाहा छैन नि त। छप्काउने आफ्नो श्रीमती छप्काउने, अरूलाई छप्काउने होइन। तिम्रो श्रीमती छ भने तिम्रो श्रीमती छप्काऊ, अर्काको श्रीमतीको बारेमा जज, मेरो बारेमा जज नगर। म कस्तो छु मलाई थाहा छ। जहाँ अब एउटा तँ र म त गर्दैमा ठुलो कुरा होइन, जो पनि लोग्ने सस्ने गर्लफ्रेन्ड बोयफ्रेन्डमा रिस उठ्यो भने तँ र म त नै हुन्छ, त्यही हो। लु मान सम्मान भन्ने कुरा पनि हुन्छ, जहाँ मान सम्मान हुँदैन त्यहाँ एकअर्काको सुख हुँदैन। मुख त चल्ने रहेछ मेघा दिदीको, नराम्रो होइन यो कमेन्ट्स, एकदमै नर्मल कमेन्ट्सहरू हो यिनीहरू चाहिँ होइन। हैट यसरी कसरी कति दिन बस्न सकिन्छ? ए यो कमेन्टहरू पनि देखाउनु पर्ला फेरि तपाईँहरूलाई है, यत्तिकै भनी भन्नु होला। कुनै पनि राम्रो छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ पज गरेर, कुनै पनि कुनै पनि राम्रो छैन क्या। यति धेरै खेदो, यति धेरै खेदो, एउटा महिलालाई यति धेरै खेदो त नगर्नु नि है। यहाँ हेर्नु है, ल पज गर्दै देखाउँछु। कुनै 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 सब गति छाडा, मान्छे आफू जस्तो हुन्छ त्यस्तै नै हुन्छ अरे के, नजरिया हेर्ने नजरिया पनि सायद त्यही नै होला होइन। कुनै राम्रो छैन, कुनै राम्रो छैन, मैले देखाइसकेँ तपाईँहरूलाई, पज गर्दै पनि हेर्न सक्नुहुन्छ। र मैले झुट बोलेको रहेछ भने तपाईँ यो भिडियोको तल कमेन्ट्समा र हिमेश नेउपानेको फेसबुकमा छ, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ है। यो मेघा जस्तो श्रीमती त सँग कसरी लाइफ बिताउने होला है, व्यवहार बोली के हो क्या रे? यस्तो हो मेरो व्यवहार बोली, यस्तै नै हो यो मेरो यही व्यवहार बोली। के भयो बाहिर? मेरो यही व्यवहार बोली नभएको भए म यहाँसम्म पनि पुग्थिनँ। I am here 'cause my व्यवहार बोली is like that. म स्ट्रङ छु, म एक्लै पनि छु। मैले मेरो छोरीलाई 2-3 वर्ष एक्लै पनि हुर्काएको हो। अहिले त यो नगर न छोरी भन्दा त्यो गर्न गर्दिनन्, यो गर भन्दा गर्छिन्। त्यतिखेर त बिरामी भयो भन्न जान्थिनन्, हिँड्न जान्थिनन्, खान जान्थिनन्। अहिले त खाऊ भने पनि खान्छिन्, बरु उल्टै छोरी जाऊ न त्यहाँबाट त्यो ल्याइदेऊ भने ल्याउँछिन्, उल्टै मम्मीलाई सघाउँछिन्। त्यस्तो छोरी मैले हुर्काएको। I'm strong enough. तपाईँले भनेर मलाई यस्तो केही असर त पर्ने छैन, तर मेन्टली कता कता कस्तो विक फिल चाहिँ हुने रहेछ क्या, नराम्रो लाग्दो रहेछ। सो त्यही भएर मेरो व्यवहार यस्तै हो, मेरो बानी यस्तै हो, होइन। मलाई घमण्ड देखाउन आउँदैन। म जे हो त्यो फ्याक्ट बोल्ने मान्छे हो। हेर्दाखेरि तपाईँहरूले मलाई बाठी देख्छ होला, म त्यति साह्रो बाठी पनि छैन, होइन। म बाठी हुन खोज्ने आइमाई हो, तर म बाठी त्यसरी बन्न पनि आइनँ र बाठी पनि छुइनँ भनेर भन्छु है। म बाठी छु जस्तो मलाई आफैलाई लाग्दैन। अरू जस्तो ए क्यामेरा अगाडि यो मिलाएर यसरी बोलौँ, क्यामेरा पछाडि चाहिँ यसरी बोलौँ भन्ने त्यस्तो खाले बाठी पनि छुइनँ म, होइन। मलाई आउँदैन। म जे छु म रियलमा अझै नम्र छु होला, होइन। कसैले रिस उठायो भने म क्यामेरामा आएर यसरी नै बोल्छु, तर म जति नम्र सायद मान्छे कमै भेटिन्छन् होला। मैले आफ्नो तारिफ आफै गरेँ, किनभने म छु यस्तो र मलाई भगवान्ले नै तारिफ गर भनेर पठाएको हो र त लड लड, त जति सक्छस्, तँलाई नराम्रो लाग्छ नि त बोल, त लड भनेर पठाउनु भएको हो, किनकि चुप बस भनेर। भगवान् पनि त धेरै रिस उठेपछि, शिवा होइन, भोले बाबा पनि धेरै रिस उठेपछि त ताण्डव मचाउनु हुन्थ्यो नि त, होइन? हो त्यस्तै हो। अनि अलक्षिणी आइमाई भएपछि जिन्दगी खतम छिरे, होइन। You can see it, होइन। अलक्षिणी आइमाई को, कस्तो टाइपको आइमाईलाई अलक्षिणी भन्नुहुन्छ तपाईँ? जसले चाहिँ आफ्नो अडान लिन्छ, होइन। के म चाहिँ जहिले पनि श्रीमान ब्याग बोकेर रिस उठ घरबाट निस्किहाल्ने, एक्लै छोरी हेरेर बस्नुपर्ने, एक्लै कमाउनु पर्ने, त्यस्तो आइमाईलाई चाहिँ अलक्षिणी भन्नुहुन्छ तपाईँलाई? जसले चाहिँ कमाइरहेको छ, छोराछोरी पढाइरहेछ, भाडा तिरिरहेछ, होइन, परिवार पालिरहेछ, इन्डिपेन्डेन्ट छ, होइन, त्यो पनि एउटा छोरीको लागि भनेर त्यत्रो हुँदा हुँदै पनि एउटा दुःख पाएको आइमाई, एउटा बाउआमा नभएकै कारण, होइन, छोरीको लागि भनेर श्रीमानको खुट्टामा निहुरिएर झुकेर, मेरो छोरी नबुझ्ने जरी बस्दै भनेर निहुरेर झुक्यो, होइन, त्यो आइमाईलाई अलक्षिणी भन्नुहुन्छ तपाईँ? Thank you so much तपाईँलाई, होइन। अनि रियलमै यस्तो बोली भएपछि कसरी चल्छ जिन्दगी? म प्र्याङ्कमै असली फेस देखियो, ओ my God मेघाको रे, होइन। रियलमा यसरी बोलिन्छ त? जसले रिस उठाएर यसरी बोलेको हो नि त। रियलमा म यसरी बोलेको होइन। जान्छु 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 भनेको छ। बिरामी आइमाई घरमा छोडेर, नाबालिका एउटा ट्युमर भएको कुकुर घरमा छोडेर, त्यो कुकुर त मेरो बच्चा हो, त्यसरी छोडेर म चाहिँ कता कता ह्यान्डल गर्नु, कमाउनु कि होइन, एउटा सानो बच्चा छ, लड्ला कि भन्ने टेन्सन, उसलाई खुवाउने टेन्सन, पकाउने टेन्सन, औषधि खाएपछि निन्द्रा खुल्दैन, त्यो टेन्सन। रियलमा सधैँ यसरी त बोलिँदैन होला नि त। यो मेघा कहिले पनि नसुध्रिने भए यस्तो आइमाईलाई नछाडिदिएर यो पनि पागल नै रहेछ, मान्छे त स्वास्नी नै नपाए जस्तो कति झुन्डिएर बसेको हो रे, होइन। यस्तो पागल नै रहेछ रे, यस्तो आइमाईलाई नछाडिदिएर तपाईँ हेर्न सक्नुहुन्छ, होइन। सो म अगाडि नै राखिदिन्छु। सो यस्तो आइमाईलाई चाहिँ किन नछोडेको हो, यस्तो आइमाईलाई छोड्दै हुन्थ्यो, यो पनि कति झुन्डेर बसेको हो रे। अब एउटा प्र्याङ्क भिडियोमा मान्छेले ढाँट्दा कराउँदाखेरि अब साँच्चीकै गरे भए पो एउटा कुरा त होइन। एउटा प्र्याङ्क भिडियोमा झुन्डेर बस्ने, यो गर्ने त्यो गर्ने, मान्छेको दिमाग छैन, बुझ्ने त्यो क्यापासिटी छैन। म खराब हुन्थेँ भने त ऊ त्यसरी मैले बोलेको मान्छे होइन, जे मन लाग्यो त्यही बोलेको मान्छे रिटर्न आउनुहुन्थेन होला नि त हिमेश सर। म खराब हुन्थेँ भने त, म खराब आइमाई हुन्थेँ भने त त्यही भएर रिटर्न आएको हो नि त। खराब आइमाई होइन यो भनेर रिटर्न आएको हो नि त। मभन्दा क्षमतावान, मभन्दा तरुनी, मभन्दा राम्री, मभन्दा धन सम्पत्ति भएको पाउँथ्यो होला नि त, नपाउने पनि होइन। साह्रो टक्सिक आइमाई छी, पहिला थाहा भइसकेको कुरा हो। छिची बिरामिनी यही मात्र हुने रहेछ जहिले काम गर्न धौले रे। काम गर्नको धौले म चाहिँ तपाईँ यहाँ यसरी देखाइदिइरहेको छु, यहाँ यसरी हेर्नु होला। काम गर्नको धौले म बिरामी भएको रे। छिची टक्सिक आइमाई रे। के टक्सिक, के देखे टक्सिक, के चाहिँ देख्यौ टक्सिक? नानी बाबुहरू, हजुरहरू, तपाईँहरू वरिष्ठहरू टक्सिक के देख्नुभयो? केही पनि छैन टक्सिक। तँभन्दा टक्सिक भयो, तँभन्दा टक्सिक भयो। तँभन्दा त मैले त केही पनि भनेको छैन त त्यहाँनिर।
यस्तो कपाल तान्दा नि म हाँसिरहेको छु त्यहाँनिर अझै उसलाई जिस्काई जिस्काई। टक्सिक भयो त्यति भन्दैमा, तँभन्दा टक्सिक हुन्छ रिलेसन? ड्याम ड्याम पिट्दा के श्रीमानले झुन्डाएर मार्दा टक्सिक हुँदैन? इनकेस भोलि मलाई पनि मारिहाल्यो भने, हिमेश सरले झुन्डाएर मारिदिनु भयो भने अनि त्यतिखेर के भन्छौ? रिप होइन तिमीहरूले लेख्ने? एक्जाम्पल है, फेरि मलाई झुन्डाएर मार्यो भने होइन, हिमेश सरले फेरि तिमीलाई अर्कै बुझौला। तिमीहरू भनेको आइमाईको खेदो खन्ने आइमाई, आइमाईको कमेन्ट्स कति छ क्या यहाँनिर आइमाईहरूको। राम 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 राम। सौतामाथि सौता जाने पनि आइमाई नै, आइमाईको खेदो खन्ने पनि आइमाई नै, आइमाईले नराम्रो गर्ने आइमाई नै, आइमाईको हत्या गर्ने नि आइमाई नै। आमामामा, म त के चाहिँ भन्नु क्या, म त कसम त्यही भएर मेरो गनेर हातमा साथी छन् होला, तर मेरो साथी नै छैन भन्दा पनि हुन्छ। एकैजना त्यही साइना बहिनी हो मेरो साथी होइन। मलाई साथी बनाउन खोज्नेहरू धेरै हुनुहुन्छ, तर म मनैले मान्दैन, म साथी बनाउनैमा पर्दिनँ क्या, त्यही मात्रै हो, नभए मेरो साथी नै छैन। अनि दोस्रोमा रबिना छोरी, रबिना छोरी, मैया दी, उनीहरू त म फ्यामिली सरह नै ठान्छु, उहाँहरूले ठान्नुहुन्छ ठान्नुहुन्न थाहा भएन। लक्ष्मी दिदी, तिनजना साथी, तर तिनजना मध्ये पनि टप मोस्टमा राख्नु पर्दाखेरि चाहिँ लक्ष्मी दिदीसँग धेरै भेट भइराख्दैन, बिजनेस व्यापार गर्ने मान्छे होइन, हाम्रो अकेजनली मात्रै भेट हुन्छ होइन। अनि रबिनासँग पनि अहिले टाढा भएर भेट हुँदैन होइन, अहिले साइना नजिक छ र उसँग अलि बढी भेट हुने हो। यी तिनजना बाहेक मेरो साथी नै छैन क्या। केही दुःख परिहाल्यो भने म सजिलै सुनाउन सक्छु क्या, मलाई यस्तो पर्यो भनेर यो तिनजनालाई चाहिँ। यो बोली व्यवहारले कसरी जिन्दगी चल्छ, फेरि पहिलाकै कहानी दोहोरिने भयो, बस्न नसकेर छुटेर बस, यो युट्युबमा चढ्ती कला नदेखाऊ। यो चाहिँ ठिकै भन्नुभएको हो होइन। छिची कस्तो नराम्रो बोली यस्तो रहेछ यो आइमाई, हेर्नु है यहाँ यसरी फेरि कस्तो नराम्रो बोली यस्तो रहेछ यो आइमाई। तँ भन्दा त्यस्तो ठुलो इस्यु भयो, छोरीचेलीलाई झुन्डाएर मार्दा, रेप गर्दा तिमीलाई के लाग्छ के? छोरीचेलीको रेप भइरहेको छ, त्यो चाहिँ तिमीहरूलाई केही लाग्दैन? तँ भन्दा यति ठुलो इस्यु भयो आफ्नो श्रीमानलाई, त्यही पनि म त मायाले पनि त तिमी भन्छु, फेरि माया गरेर पनि थाहा छ कि छैन, मैले हिमेश सरलाई माया गरेर नि त तिमी चाहिँ भनिरहेको हुन्छु है। एउटा मैले त्यहाँ गलत भनेको चाहिँ त्यस्तो त्यो कपाल तान्ने, त्यो त म त जहिले पनि जिस्किएर गरि नै रहेको हुन्छु, त्यो त्यहाँ पनि म हाँसेर गरिरहेको छु, त पागल भनेर कहाँ जानु लाग्यो भनेर। त्यो बुझ्न जरुरी छ क्या हाम्रो रिलेसन कस्तो छ। तिमी भन्छु, अरू भिडियोमा हिजोको भिडियोमा पनि तिमी तिमी भनिरहेको थिएँ, तपाईँ भन्छु, कहिले कहिले के भन्छु, मायाले गरेको कुराहरू हो। म मेरो साइडबाट माया हुन्थेन भने आफै इन्डिपेन्डेन्ट थिएँ, आफै ब्याङ्क ब्यालेन्स थियो होइन, म यसरी झुन्डेर बस्नु पर्ने थिएन। माया लागेर टिठ लागेरै म यसरी बसेको हो। मसँग नहुँदा नि मैले हेरेको हो, सँगै नहुँदा नि के खान्छस् के गर्छस्, पैसा छ कि छैन मैले पठाउँथेँ, काम त गर्नुहुन्थेन नि त। छ्या हो, यो भिडियो हटाउनु युट्युबबाट, भित्र माया त यस्तो पो रहेछ मेघाको रे। अब यो भिडियो हटाउनु, म पनि भन्छु यो भिडियो चाहिँ हटाउनु नै भन्छु होइन। अब हालिसक्यो त्यतिखेरै प्र्याङ्क गर्दै नहालिदिएको भए हुन्थ्यो होइन, तर it's okay, मैले नहाल्नु पनि भनेको थिएँ, it's okay, केही छैन। पागल आइमाई रहेछ बिचरा, हिमेशलाई एउटा सामान्य केही इज्जत नै नगर्दी रहेछ। म केही पनि इज्जत गर्दिनँ, इज्जत गर्दिनँ, मेरो व्यवहार यस्तै हो। पागल नि आइमाई, thank you so much. तपाईँको घरमा चाहिँ कोही पनि पागल नहोस्। यस्तै छ कमेन्ट्सहरू, यस्तै छ, पढेर साध्य छैन। म यो पुरै राखिदिने छु, बरु भित्ते पात्रो, भित्ते पात्रो नै राखिदिनेछु होइन बरु। सो यदि भन्दै म चाहिँ के भन्न चाहन्छु भने एउटा आइमाईलाई मरिसकेपछि होइन, रिप लेख्नुभन्दा के अरे एउटा आइमाईलाई सिम्पेथी देखाउनु भन्दाखेरि चाहिँ बाँच्न देऊ, बाँचुन्जेलै माया देऊ। मैले त्यसमा केही गलत गरेको छु, मैले त्यसमा केही नराम्रो गरेको छु, त्यहाँ मैले केही नराम्रो भनेको छु त सिर्फ त तर म त त्यो त अभियसली हर कोही फ्यामिलीमा हुन्छ यार। त्यो पनि मैले रियलमा पनि मायाले पनि त तर म त भन्छु क्या, माया गरेर पनि त तर म त भन्छु क्या हिमेशलाई मैले। ओइ फुच्चे भन्छु कहिलेकाहीँ जिस्केर होइन, मभन्दा उमेरमा कान्छो भएको भएर ओ भाइ तँ त भाइ त होस् नि भनेर भन्छु जिस्केर।
होइन, कहिले तिमी भनिरहेको हुन्छु, कहिले तपाईँ भन्छु, कहिले रेक्स के अरे हिमेश सर भन्छु, कहिले ओइ हिमेश फुच्चे भन्छु, जिस्काउँछु। त्यो आफ्नो शैली हो, तर त्यसमा आवेग र रिसको झोकमा मात्रै भनेको भएर छुट्टै भिन्न देखेको हो क्या। त्यस्तो त मायै नभएको, मायै नगर्ने होइन, मायै नभएको भए म इन्डिपेन्डेन्ट आइमाई थिएँ, जहाँ जान्छ जान्छ भनेर छोडिदिन्थेँ म त्यतिखेर नै। मलाई बोलाएर उ गर्नुपर्ने थिएन, टिट लागेर, माया लागेर, प्लस छोरीले बाउ पाउँछ भनेर यसरी बसेको हो क्या। छोरीको लागि मेन त म छोरीकै लागि बसेको, किनभने म बाउआमा नभएको, सानैमा बाउआमा गुमाएको एउटा बच्चा हो नि त, होइन? म बुझ्छु नि त बाउआमाको भ्यालु। त्यही भएर मेरो छोरीलाई पनि त्यो नहोस्, बाउआमा पाओस्, सँगै बुझ्ने बेला एटलिस्ट 10-12 वर्षसम्म, 5 इयर्स लाग्यो होइन, अब 6-10 वर्षमा त 11-12 वर्ष हुन्छ, एटलिस्ट त्यतिखेरसम्म बुद्धि आइसकेको हुन्छ। त्यतिखेरसम्म पनि, त्यतिखेर पनि छोरीको बुद्धि आइसकेको हुन्छ, त्यतिखेर उसलाई ल बस्न मन छ बस, बस्न मन छैन नि यो हो हल्ला नगर भन्ने लाग्छ कि होइन? को राइट को रङ भनेर त 12-13 वर्षमा त छुट्याउने भइसक्छ क्या एउटा बच्चा। त्यही भएर मात्रै छोरीको लागि हो क्या म यसरी बसेको। न हिमेश सरले मलाई आएर उ गरेर बसेको, के अरे म तँसँग बस्छु प्लिज प्लिज भनेर खुट्टा ढोगेर बसेको, म हो खुट्टा ढोगेर बसेको, मैले हो, कारण हो छोरीको लागि, प्लस उसको पनि टिठ माया लागेर हो। त्यस्तो कुखुराको खोरमा चिसो गढेर निमोनिया भएर मरुला जस्तो खोकी लागेर खाना टाइममा छैन, भनेको जस्तो खाना छैन, पैसा छैन, होइन? मैले हिमेश सरलाई खुद मुखका मुख भन्छु क्या, तपाईँ अलि हुने खाने र पैसावाला हुन्थ्यो भने म तपाईँलाई चटक्कै छोडिदिन्थेँ, म छोरी लिएर बस्थेँ भनेर भन्छु क्या। अब हुने खाने त भन्नेको मतलब आफै इन्डिपेन्डेन्ट, आफै कमाउने हुन्थ्यो भने भनेर हो। हुन त बाउआमाको होला नि त, बाउआमाको सम्पत्ति होला, बाउआमाको भनेको नि उसैको हो हुन त। भनेको मतलब ऊ आफै कमाउने, ऊ आफै ब्याङ्क ब्यालेन्स गर्ने, नकमाएको होइन, कमाएको हो। 2 लाख कमायो 2 लाख सक्ने, 3 लाख कमायो 3 लाखै महिनामै 2 हप्तामै पनि सक्दिने, त्यस्तो हो नि त। मैले त्यो जोडेँ, मैले राखेँ, ब्यालेन्स गरेँ। त्यही भएर म चाहिँ यही नै भन्छु, यो कुरालाई चाहिँ एकदम ठुलो रूपमा लिनु चाहिँ पर्दैन होइन। भित्र पनि हाम्रो त्यही छ त्यही छ भन्ने हुँदैन होइन। सो हाम्रो एकदमै अहिलेसम्म चाहिँ ठिक छ, राम्रो छ। तर म जहिले पनि भन्ने गरेको छु, म चेतिसकेको छु, पछिको बाटो के हुन्छ त्यो मलाई थाहा छैन। किनभने हिजो हाम्रो एकदमै राम्रो थियो, हिजो एकदमै राम्रो हुँदा पनि मलाई लाग्थ्यो कि कहिल्यै पनि मेरो नराम्रो हुँदै हुँदैन भन्ने लाग्थ्यो क्या, तर हुने रहेछ क्या। आज राम्रो छ, ठिक छ, अब भोलि नराम्रो भयो भने तपाईँले देख्नुहुन्छ। Thank you so much, bye bye. नराम्रो कमेन्ट्सहरू पास नगर्नु होला। Thank you so much. बुझेर, जानेर, सोचेर भन्नु होला। एउटा आवेगमा आएको कुरालाई, आवेगमा बोलेको कुरालाई तपाईँहरूले पनि बुझ्नुपर्छ भन्दै thank you so much, bye bye. मेरो छोरी आइन्। आमो आइछ आइछ, मेरो बाबा आइछ। को भयो बाबा? आइछ। को भयो? हजुर, थर्काएको बाबाले जे बनाउन आएन, मोमो सिकाउँछु नि त। Bye bye.